हुन्छ, आज हामी परमेश्वरमा फेरि पनि वचनको समयमा आएका छौँ। हुन्छ, वचनको समयमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। जय मसीह। आजको वचन तपाईँहरूको माझमा मैले लिएर आएको छु तिमोथीको पुस्तकबाट। तिमोथीको पुस्तकबाट मैले लिएर आएको वचन रहेको छ आजको वचन तिमोथी पुस्तकको 5 अध्यायमा हामी हेर्नेछौँ। अनि 5 अध्यायको आज 7 देखि 16 पदलाई मैले लिएको छु। आजको वचनको भाग रहेको छ 32। त्यसकारण आजको वचनको भागमा हामीहरू हेर्दछौँ कि आज 7 देखि 16 सम्म हेर्दछौँ र 7 देखि 16 सम्म हेर्दै गर्दा परमेश्वरको वचन म भाग भाग गरेर तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। र आजको वचन 7 देखि 16 सम्म हेर्दै गर्दा पहिलो पोइन्ट 7 देखि 8 सम्मलाई लिएको छु। अनि यो मात्रै अहिले म पढ्दछु अनि पछि पोइन्ट आउँदै गर्दा परमेश्वरको वचन पनि सँगसँगै हेर्नेछौँ। 7 र 8 यसरी लेखिएको छ, तिनीहरूलाई यी कुराहरूको आज्ञा देऊ ताकि तिनीहरू दोषरहित होन्। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुँदछ। परमेश्वरको वचन पढाइमा सबैलाई आशिष मिलेको होस्। आजको वचनको शीर्षक रहेको छ विधवाको पालनपोषण कसको जिम्मेवारी? विधवाको पालनपोषण कसको जिम्मेवारी? अनि आजको वचनको खण्ड रहेको छ 7 देखि 16। आजको वचनको भाग रहेको छ 32। र अनि यो पहिलो खण्ड अथवा यो पहिलो पोइन्टमा हामी हेर्नेछौँ 7 देखि 8 सम्मको पदबाट। र आजको पहिलो पोइन्ट रहेको छ 7 देखि 8 लाई पोइन्ट बनाउँदाखेरि यो पोइन्ट रहेको छ प्रावधान कहाँबाट आउँछ? प्रावधान कहाँबाट आउँछ? प्रावधान भनेको कहाँबाट उपलब्ध हुन्छ, कहाँबाट त्यसलाई प्रोभिजन भन्छ इङ्ग्लिसमा, कहाँबाट आउँदछ प्रावधान, स्रोत कहाँ छ ती विधवाहरूको लागि? यानि कि यहाँको प्रसङ्गको कुरा गर्नु गर्दाखेरि के को प्रावधानको कुरा गरिएको छ भन्दाखेरि विधवाहरूलाई यो पालन पोषण गर्ने कुराहरूमा अनि खाँचोमा परेकाहरूलाई वास्ता गर्नुपर्ने कुराहरूमा कसले चाहिँ जिम्मेवारी भूमिका निर्वाह गर्छ भन्ने बारे हामीले योभन्दा अगाडि 3 देखि 6 सम्म हामीले हेरिसकेका छौँ भाग 31 मा। अनि त्यसमा विधवा भनेको कस्तो हुनुपर्छ, विधवा भनेको कस्तो हो, कस्तो विधवालाई कसले पालन पोषण गर्ने, कस्तो विधवाले के काम गर्छ, अनि कुन विधवालाई कस्तो खालको विधवालाई मण्डलीले वास्ता गर्नु पर्दछ भन्ने कुराहरूको बारेमा हामीले भन्दै गर्दा त्यहाँनिर विधवाहरू फेरि पनि पुनर्विवाह गर्न सक्ने खालका विधवाहरू पनि हुन्छन् भनिसकेपछि यो सबै परिवारमा परिवार भएका विधवाहरू पनि हुन्छन्। अनि सबैको सिनारियोलाई हेर्दाखेरि आजको वचनले के भन्दछ भने उस समय विधवाहरूको पालन पोषण चाहिँ कसको जिम्मेवारी हो त भन्ने कुराहरूको प्रसङ्गमा पहिलो पोइन्टले भन्छ उसो भए विधवाहरूलाई, खाँचोमा परेकाहरूलाई जुन प्रकारको आवश्यक दैनिक जीवनको लागि आवश्यक पर्ने कुराहरू छ त्यो आवश्यक पर्ने कुराहरूको प्रावधान चाहिँ कहाँबाट आउनु पर्दछ त, अर्थात् बाइबलले उनीहरूलाई कहाँको स्रोतबाट उनीहरूलाई वास्ता गर्नु भनेर भनेको छ त भन्ने बारेमा हामी पहिलो पोइन्टमा हेर्दछौँ। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि वचनमा भनिएको छ दोषरहित जीवन जिउने आदेश। दोषरहित जीवन जिउने आदेश भनेको कसलाई भनिएको छ त भन्दाखेरि एक असल पास्टरले यी कुराहरू सिकाउनु पर्नेछ। के कुरा सिकाउनु पर्नेछ त? दोषरहित जीवन जिउनु। हामी पास्टरको काम चाहिँ के हो त अरूहरूलाई भने दोषरहित जीवन जिउनु भनेर सिकाउनु पर्दछ। यहाँको सिनारियोमा पावलले तिमोथीलाई भनेको छ कि त्यहाँका जति विधवाहरू छन् उनीहरूलाई पनि दोषरहित जीवन जिउन पर्छ भनेर सिकाउनु पर्छ। अनि विधवाका आफन्तहरू, परिवारका सदस्यहरू, छोराछोरी, नाति नातिनाहरूलाई पनि दोषरहित जीवन जिउनु पर्छ भनेर सिकाउनु पर्दछ। त्यसैले उनीहरूले थाहा पाउने छन् कि परमेश्वरले तिनीहरूबाट के आशा गर्दै हुनुहुन्छ भनेर। त्यो के आशा गर्दै हुनुहुन्छ त परमेश्वरले हामीहरूबाट भन्दाखेरि दोषरहित जीवन जिउनु, दोषरहित जीवन जिउनु प्रकारको। त्यसकारण हामीहरू पास्टरहरूको जहिले पनि फोकस के हुनुपर्छ भने दोषीपूर्ण जीवन नजिउँ, दोषरहित जीवन जिउनु पर्दछ भनेर हामीले सिकाउनु पर्दछ। र त्यस्तै गरिकन हाम्रो आफ्नो परिवारलाई पालन पोषण नगर्ने व्यक्ति चाहिँ कस्तो हुन्छ त? आफ्नो परिवारलाई, आफ्नो परिवारलाई पालन पोषण नगर्ने व्यक्ति भनेको कस्तो हुन्छ त? बाइबलमा के भनिएको छ त भन्दा आफ्नै परिवारमा खाँचोमा परेका मानिसहरू छन्, आफ्नै परिवारमा विधवा छन्, आफ्नै परिवारमा अशक्तहरू छन् भने यस्तो खाँचोमा परेकाहरूलाई प्रदान गर्ने, यानि कि त्यो पालन पोषण गर्ने, उनीहरूलाई चाहिने कुराहरूको प्रावधान मिलाउने, यी सबै कुराहरू चाहिँ प्रदान गर्ने परमेश्वरको सामान्य तरिका चाहिँ के हो त भन्दा स्थानीय मण्डली मार्फत होइन, तर चाहिँ आफ्नै कडा परिश्रम गरोस्, ऊ आफैले कडा परिश्रम गरोस्। त्यो पनि सक्दैन भने उसको परिवारले उसलाई कडा परिश्रम गरेर खाना पिउनको बन्दोबस्त मिलाओस्। अब त्यही पनि छैन भने चाहिँ त्यो अर्को कुरा हो, मैले बताउँदैछु, हिजो पनि बताएको छु। तर जोसुकै विधवा भयो भन्दैमा जोसुकैलाई मण्डलीको परमेश्वरको त्यो स्रोतबाट होइन कि त्यो चाहिँ आफैले कमाउनु परोस्, उसले आफैले कमाएर खाओस् ऊ, अनि त्यसपछि उसले सक्दैन भनेदेखि उसको परिवारले कमाएर खाओस्, कमाएर खुवाओस्, परिश्रम गरोस् भन्ने कुराहरू चाहिँ हामीले यहाँ सिकाएको छ। त्यसकारण आफ्नो परिवारलाई पालन पोषण गर्ने, आफ्नो परिवारमा भएका अशक्त विधवा बिमारीहरूलाई पालन पोषण गर्ने त परिवारकै पहिलो काम हो नि, परिवारकै पहिलो प्राथमिकता हो भनेर परमेश्वरको वचनले सिकाएको छ। त्यस्तै गरी यो 7 देखि 8 सम्मबाट अर्को कुरा के सिकाइरहेको छ त भन्दा विश्वासलाई अस्वीकार गर्ने खराब विश्वासी जस्तो भनेर भनेको छ। अर्थात् पहिलो प्राथमिकता चाहिँ आफ्नो घरमा भएका विधवा अशक्तहरूलाई पालन पोषण गर्ने परिवारकै सदस्यको काम हो। यदि परिवारको सदस्यले पालन पोषण गर्दैन र त्यो विश्वासी हो भने त्यो अविश्वासी जस्तो हुन्छ। कस्तो अविश्वासी जस्तो हुन्छ भन्दा साधारण अविश्वासी जस्तो होइन, त्यो खराब अविश्वासी जस्तो विश्वासी हो भनेर भनिएको छ। खराब अविश्वासी जस्तो भनेको त्यसबाट हामी बुझ्ने हो भने यो त अन्य जातिभन्दा पनि तलको चिज भनेपछि कस्तो होला, त्यो अविश्वासी भन्दा पनि खराब भनिसकेपछि अनि त्यो त्यस्तो किसिमले बाइबलले उसलाई डिमोसन गर्नेको अवस्था छ प्रियजनहरू। त्यसैले यहाँ पावलले आफ्नो परिवारको लागि एक व्यक्तिको जिम्मेवारीलाई जोड दिएका छन्। परिवारका सदस्य सक्षम छन् भने, उनीहरू गर्न सक्छन् भने उनीहरूकै दायित्व हुन्छ घरमा भएका वृद्धहरूलाई वास्ता गर्ने, विधवाहरूलाई वास्ता गर्ने, अशक्तहरूलाई पालन पोषण गर्ने। यो एक इसाईको न्यूनतम आवश्यकता हो, उसले गर्दिन भन्न पाउँदैन। हुन त क्रिस्चियन हुनै पर्छ त्यो गर्नलाई भन्ने छैन, अरूले पनि त्यही गर्नुपर्छ। तर वास्तवमा यो युनिभर्सल यानि कि यो चाहिँ विश्वव्यापी एउटा नियम पनि हो कि यो इसाईको न्यूनतम आवश्यकता पनि हो। यदि उसले यो गर्दैन भने उसको आचरण अविश्वासीको भन्दा पनि खराब भनेर डिमोसन गरिएको छ। हामी थप्न सक्छौँ कि येशू आफैले पनि आफैलाई उपलब्ध गराउने उदाहरणहरू दिनुभयो। उदाहरणको लागि प्रभु येशूले कहिल्यै पनि अरूसँग हात थाप्नु भएन, आफै काम गर्नुभयो, आफै आफै खानुभयो। उहाँको घरमा पनि थियो खानेकुराहरू, तर आफै काम गरेको कुराहरू, सिकर्मीको रूपमा काम गरेर आफूले आफूलाई सपोर्ट गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै पावलको पनि उदाहरण लिन सक्छौँ हामी। उसले चाहिँ आफैले आफूलाई सपोर्ट गर्दथ्यो, पालन पोषण गर्थ्यो, आफूले आफूलाई नै पाल बनाएर। त्यस्तै हामीहरू मिसन गर्छौँ भने हामी अरूको हात थाप्ने, अरूको आशा गर्ने हाम्रो बानी हुन सक्छ कतिजनाको, तर त्यस्तो होइन प्रियजनहरू हो। मेरो परमेश्वर मेरै समयले, मेरै ट्यालेन्टले, मेरै के भन्छ क्षमताले म सेवा गर्छु भन्ने भावनाको विकास आउनु पर्दछ प्रियजनहरू हो। हामी परमेश्वरको काम, परमेश्वरको राज्य विस्तार गर्नको लागि आफूसँग भएर पनि अरूहरूको आशा गरेर परमेश्वरको सेवा गर्छौँ। अनि ओहो मैले ठुलो सेवा गरेको छु भन्छौँ, तर उसलाई सेवामा सञ्चालन गर्ने मान्छे त सपोर्टर अर्कै भयो भने आखिरी हामीले कसको परमेश्वरलाई सेवा गरेको हुन्छ त? सपोर्टरको परमेश्वरलाई सेवा गरेको हुन्छ। अनि हामीले चाहिँ कसलाई सेवा गरेको हुन्छ? सपोर्टरलाई सेवा गरेको हुन्छ, रुपियाँ पैसालाई सेवा गरेको हुन्छ, त्यो जागिरलाई सेवा गरेको हुन्छ। प्रियजनहरू हो, तपाईँले गरेको परमेश्वरको सेवाको आशिष तपाईलाई पालन पोषण गर्ने, तपाईलाई सपोर्ट गरेर प्रभुको सेवामा लगाउने, तपाईलाई दास बनाएर नोकर बनाउने मानिसले उता पो खर्च गरिरहेछ, परमेश्वरको ध्यान त उता पो हुन्छ त। अनि तपाईँ त एउटा पैसा, रुपियाँ पैसाको लागि मात्रै त गरिराखेको हुनुहुन्छ भनेदेखि अनि त्यसबाट तपाईँलाई के आशिष आउँछ त? परमेश्वरले के भन्नुहुन्छ त? रुपियाँ पैसा बराबरको त काम गरेका छस्। त्यसैले गर्दा हामीहरू जहिले पनि घरमा भएका मानिसहरूले परमेश्वरको सेवा को स्वरूपमा घरमा भएका आफ्ना चाहिँ घरमा भएका आमा बुवा को को हुनुहुन्छ, विधवाहरू, अशक्तहरू, उनीहरूको सेवा आफैले गर्नुपर्छ, मण्डलीको आशा गर्नु हुँदैन। त्यसैले गर्दा हामी त्यस्ताको लागि आत्मविश्वासको साथ प्रार्थना गर्न सक्छौँ कि यो कि उनीहरूले काम मार्फत आफ्नो परिवारको आवश्यकता पुरा गर्नुको मतलब के हो भने परमेश्वरको इच्छा पुरा गर्नु हो। प्रियजनहरू हो, तपाईँ हामी चाहिँ विश्वासी बनेर चाहिँ नाची हिँड्छौँ, चर्चमा गइहिँड्छौँ, उपवास बस्छौँ, तर घरको मानिसहरू, घरको बुढाबुढीहरू, घरमा अशक्तहरूलाई समस्या परिरहेछ, पानीसम्मको माग्दाखेरि तपाईँ झर्को फर्को गर्नुहुन्छ भने परमेश्वरको योजना त्यो होइन नि। तपाईँ आफ्नो घरको मण्डलीले सफा गर्न, घरको मण्डलीमा सेवा गर, अनि त्यसपछि यहाँ आइज भनेर परमेश्वरको सिद्धान्तले भन्छ प्रियजनहरू। त्यसकारण हामीहरूले कतिजनाको त्यो बानी व्यवहार बानी छ भने त्यसलाई परिवर्तन गर्नुपर्दछ। किनभने पावलले तिमोथीलाई अराएको कुराहरू, आदेश दिएको कुराहरू छ प्रियजनहरू। यो कुनै गर्दिन गर्छु अप्सनको कुरा होइन, यो त आदेशात्मक कुरा हो। तपाईँले आफ्नो घरमा विश्वासी भएर विशेष गरेर आफ्नो घरमा आफ्नो चाहिँ त्यहाँ बुवा आमा कोही हुनुहुन्छ, अशक्त हुनुहुन्छ, विधवा हुनुहुन्छ भने, बुढाबुढी हुनुहुन्छ भने उहाँलाई पालन पोषण गर्दिन भन्ने तपाईँहरूमा हामीहरूमा कहिल्यै पनि त्यो प्रकारको विकल्प नै हुँदैन, गर्न नै पर्छ प्रियजनहरू। त्यसैले पहिलो पोइन्टमा हामीले के कुराको छलफल गर्यौँ त भन्दाखेरि पहिलो पोइन्टले प्रावधान चाहिँ कहाँबाट आउँछ त? पहिलो प्रावधान चाहिँ परिवारबाट आउँछ, त्यसपछि केही सिप लागेन भने मात्रै प्रावधान चाहिँ मण्डलीबाट आउँछ भनेर परमेश्वरको प्रावधान त्यस्तो किसिमको मिलाइएको छ। दोस्रो पोइन्टमा के भनिएको छ, 9 देखि 10 लाई हामी हेर्नेछौँ, वृद्ध विधवाहरूलाई मद्दत गर्नु। दोस्रो पोइन्टमा भन्छ वृद्ध विधवाहरूलाई मद्दत गर्नु, 9 देखि 10 पोइन्टमा लिएको छु। 9 देखि 10 मा यसरी भनिएको छ, 60 वर्षदेखि माथिकी विधवा जसको एकचोटि मात्र विवाह भएको थियो तिनलाई मात्र विधवाको सूचीमा राख। साथै तिनले असल काम गरेकी, छोराछोरीहरू हुर्काएकी, परदेशीहरूको सत्कार गरेकी, सन्तहरूका घोडा खुट्टा धोएकी, दुखीहरूको उपकार गरेकी र जुनसुकै पनि असल काममा ध्यान दिएकी साबित हुनुपर्दछ। प्रियजनहरू, वचनले के भनेको छ त भन्दा विधवा त विधवा, तर कस्तो हुनुपर्छ भन्ने कुरालाई हेर्दाखेरि 60 वर्षभन्दा कम उमेरका विधवालाई विधवाको सूचीमा नराख्नु। मण्डलीको भने समाजमा त राख्न मिल्छ, देशको कानुन परिस्थिति कस्तो छ त्यो ठिक छ, तर मण्डलीभित्रको कुरामा गर्दाखेरि 60 वर्षभन्दा कम उमेरका विधवालाई विधवाको सूचीमा नराख्नु या भनेर भनिएको छ। यदि कोही 60 वर्षभन्दा मुनिको छ भने उनीहरूले अझै पनि आफूलाई आफै हेरविचार गर्न सक्छन् प्रियजनहरू हो, वा आफै पुनर्विवाह पनि गर्न सक्छन् उनीहरू भन्ने धारणा बाइबलले लिएको छ। कतिपयले गर्दैनन् तर कतिपयले गर्छन्। 60 वर्ष माथिकोले चाहिँ प्राय गर्दैनन् भन्ने बाइबलले त्यो महसुस गरेको छ। तिनीहरूलाई चर्चले गर्ने सहायताको सूचीमा राख्न आवश्यकै छैन। त्यस कारणले गर्दाखेरि 60 वर्षभन्दा मुनिकाहरूलाई मण्डलीको सहायता सूचीमा, विधवाको सहायता सूचीमा राख्न हुँदैन भनेर भनिएको कुराहरू छ। तपाईँको आफ्नो मण्डलीमा पनि नियम बनाउँदाखेरि कसैले भेदभाव गरो भन्ला, तर हामीलाई थाहा छैन। परमेश्वरको वचन अनुसार चल्ने मण्डलीमा तपाईँले भेदभाव गरो भनेर भन्दाखेरि परमेश्वरको वचनको आज्ञा पालन अनुसार गरिएकोमा तपाईँहरूले चित्त नदुखाउनु भनेर भन्नु पर्दछ। त्यस्तै गरिकन राम्रो र असल काममा लगनशील भएको विधवा हुनुपर्छ। भनेको मतलब ती विधवाहरू जसलाई चर्चको सहयोग उपलब्ध भएको हुन्छ तिनीहरू साँचो विधवाहरू मात्र होइनन्, तर तिनीहरूमा ईश्वरीय चरित्र पनि हुनुपर्छ प्रियजनहरू। मण्डलीको पैसा खर्च गर्ने मानिस कस्तो हुनुपर्छ? ईश्वरीय चरित्रको होस्। बदमासलाई तपाईँ पैसा दिनुहुन्छ, मण्डलीबाट सपोर्ट गर्नुहुन्छ, हिजो हामीले छलफल गरेका छौँ। र रक्सी खाने, के खाने, के गर्ने, व्यभिचार गर्दै हिँड्ने बदमासलाई मण्डलीको पैसा खर्च गर्नुहुन्छ र? हुँदैन नि। तर चाहिँ त्यस्तै यहाँ विधवामा पनि के भनिएको छ भने उनीहरू साँच्चै नै विधवा हुन्, उनीहरू 60 वर्षभन्दा माथि छन्, विधवा हुन् र उनीहरूको चरित्र ईश्वरीय छ भने मात्र, मात्र भनेको छ यहाँ, चरित्र छ भने मात्र हामीहरूले मण्डलीबाट तिनीहरू यस्तो मान्छेहरूलाई के गर्नुपर्छ त भन्दाखेरि सपोर्ट गर्नुपर्छ।
त उनीहरूलाई कस्तो सपोर्ट गर्नुपर्छ भनेर सम्पूर्ण सपोर्ट चाहिँ गर्नुपर्दछ। मण्डलीको जिम्मेवारी समाजमा त्यो छ। त्यसले गर्दा दोस्रो पोइन्टमा हामीले के सिकाउँछ भन्दाखेरि विधवाहरू, वृद्ध विधवाहरू, यानि कि 60 वर्ष माथिका विधवाहरू, जो विधवाहरू चाहिँ के छ भनेदेखि एकदमै असल काम गरेकी छे, अनि छोराछोरी हुर्काएकी छे, घरमा दुःख गरेकी छे, परदेशीको सत्कार गरेकी छे, सन्तहरूका खुट्टा धोएकी छे, अनि दुखीहरूको उपकार पनि गरेकी छे र जुनसुकै पनि असल काममा ध्यान दिएकी छे र तर अहिले चाहिँ कोही पनि छैन। अहिले चाहिँ न त श्रीमान छ, न त छोराछोरी छन्, न त उसले केही गर्न नै सक्छ। उसको चाहिँ के भएको छ त भन्दाखेरि एकदम समस्यामा, हामी हिन्दू हुँदाखेरि भन्थ्यौँ नि साढे सातीको दशा भन्छ नि, बिचरा केही छैन। अब पहिला त यो पनि गर्थी, त्यो पनि गर्थी, यो पनि गर्थी, प्रार्थना धेरै गर्थी, आफ्नो छोराछोरीलाई हुर्काएकी थिए। त्यस्तो किसिमको मान्छेलाई के गर्नुपर्ने रहेछ त भन्दा मण्डलीले सहायता गर्नुपर्दछ प्रियजनहरू। त्यसले तेस्रो पोइन्टमा भनिएको छ, तेस्रो पोइन्टले चाहिँ 11 देखि 16 लाई लिएको छ। तेस्रो पोइन्टले भन्दछ जवान विधवाहरूको सम्भावना, जवान विधवाहरूको सम्भावना भनेर भनिएको छ। यो 11 देखि 16 यसरी लेखिएको छ, तर कम उमेरका विधवाहरूको नाउँ चाहिँ विधवा सूचीमा नलेख। फेरि दोहोरिएर आइरहेछ है, यहाँ कतिपय कुराहरू दोहोरिएर आइरहेको छ। यसको दोहोरिनुको मतलब के हो त भन्दाखेरि पावलले त्यही दोहोरिएको कुरालाई बारम्बार सम्झाइराखेको छ तिमोथीलाई अनि हामीलाई पनि। अनि यहाँ भनिएको छ कम उमेरका विधवाहरूको नाउँ चाहिँ विधवा सूचीमा नलेख। किन त? किनकि जब तिनीहरूको काम वासनाले तिनीहरूलाई ख्रीष्टबाट टाढा लान्छ, सम्भावना छ नि त टाढा लाने, टाढा लान्छ, तब तिनीहरूले विवाह गर्ने इच्छा गर्नेछन्। अनि यसरी आफ्नो पहिलो बाचा भङ्ग गरेको कारण तिनीहरू दण्डमा पर्नेछन्। र 13 भन्छ, त्यसबाहेक तिनीहरू घर घर डुल्ने भई अल्छी गर्ने मात्र होइन, तर कुरौटे, अर्काको काममा हात हाल्ने, बोल्नु नहुने कुराहरू बोल्ने हुन्छन्। अनि 14 भन्छ, त्यसकारण कम उमेरका विधवाहरूले विवाह गरून्, छोराछोरीहरू पाउन्, घरबार सम्हालुन् र विरोधीहरूलाई हाम्रो बदनाम गर्ने मौका नदिउन् भन्ने म चाहन्छु। किनकि कोही कोही त अघि नै शैतानतर्फ गएका छन्। यदि विश्वासी स्त्रीका कोही आफन्तहरू विधवा छन् भने तिनले उनीहरूलाई सघाउन् र मण्डलीमाथि कुनै बोझ नपरोस् र मण्डलीले चाहिँ विधवाहरूलाई सहायता दिन सकोस्, साँच्चैको विधवालाई सहायता दिन सकोस्। यसको मतलब के त भन्दाखेरि हामीले सबभन्दा पहिला विचार गरौँ कि जवान विधवाहरूको बारेमा हामी विचार गरौँ। सामान्य नियमको रूपमा तिनीहरूलाई स्थानीय मण्डलीको समर्थन रोलमा यानि कि सहायताको रोलमा थपिनु हुँदैन। फेरि यो कुरा दोहोऱ्याइराखेको छ, थपिनु हुँदैन, किनभने तिनीहरूले सामान्यतया आफ्नो लागि आफैले प्रबन्ध गर्न सक्छन् र पुनर्विवाह गरेर व्यवस्था, आफ्नो जीवनको व्यवस्था पनि मिलाउन सक्छन्। अनि उनीहरूलाई एउटा मण्डलीबाट आउने सानो भेटी अथवा सहायतामा उनीहरूको जीवन चल्दैन होला, किनभने अब 60 वर्ष माथिकालाई त केही चाहिँदैन, उनीहरूलाई महत्वाकांक्षा केही हुँदैन। 60 वर्षभन्दा मुनि अथवा जवान विधवाहरूलाई त उनीहरू श्रीमान मरेर के भयो त, उनीहरूको इच्छा, उनीहरूको आकांक्षा, उनीहरूको रहर त्यत्तिकै भइराखेको हुन्छ। त्यसलाई बाइबलले कुठाराघात गर्न हुन्छ भनेर भन्दैन। त्यस्तो उनीहरू विधवा भए भन्दैमा उनीहरूलाई चाहिँ क्याप्चर गरेर जे यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर भन्ने कुराहरू बाइबलले भन्दैन। उनीहरूको रहर पनि पुरा गरून्, उनीहरूको चाहिँ के भने घर जम गर्ने कामहरू छ भने त्यो पुरा गरून्। अनि उनीहरूको श्रीमान चाहिँ अचानकमा बितेको कारणले उनीहरूको जीवनमा ठुलो समस्या एउटा के भनेदेखि खट्को आएको हुन्छ, त्यो चाहिँ अर्को विवाह पुनर्विवाह गरेर उनीहरूलाई पुर्ताल गर्न सकुन्। उनीहरूको के कति रहरहरू छ, कहाँ जान इच्छा छ, के खान इच्छा छ, श्रीमानसँग के कता घुम्न जाने इच्छा छ, सबै इच्छा हुन्छ नि त जवान विधवाहरूलाई। त्यसमा उनीहरूलाई स्वतन्त्र छोडिदिनुपर्छ, उनीहरूको इच्छामा छोडिदिनुपर्छ, ताकि उनीहरू विवाह नगरेको केटी जस्तै उनीहरू स्वतन्त्र भएर पुनर्विवाह गर्न सकुन्। अनि यस्तो किसिमको गर्नको लागि, नत्र मण्डलीले त तिमी विधवा हौ भनेर थोरै थोरै सपोर्ट दिएको हुन्छ, त्यसैमा उसको जीवन अड्काउनु पनि हुँदैन, ऊ अड्किनु पनि हुँदैन प्रियजनहरू हो। त्यसैले गर्दाखेरि विवाह गर्न चाहने विधवाहरूलाई हामीले के भन्नुपर्छ त परमेश्वरको वचनबाट भने, पावलले विवाह गर्न चाहने विधवाहरूलाई निन्दा गरेका छैनन्। हेर्नुहोस् है, अर्थात् परमेश्वरको वचनले विवाह गर्न चाहन्छ कुनै पनि जवान विधवालाई भने निन्दा गरेको छैन, नगर भनेको छैन, त्यसमा चाहिँ निषेध गरेको छैन। केवल धेरै अविवाहित महिलाहरू विवाह र सङ्गतका लागि यति भोका छन् कि उनीहरूले सम्बन्धको सन्दर्भमा ईश्वरीय जीवन र असल आचरणको अभ्यास गर्न नै सक्दैनन्। भन्नुको मतलब जो विधवा छ, जवान विधवा छ, उसले चाहेर पनि परीक्षामा पर्दैन भनेर भन्न सकिन्न, चाहेर पनि कुनै केटासँग उसको प्रेम बस्दैन भनेर भन्न सकिन्न, चाहेर पनि उसले आफ्ना रहरहरू पुरा गर्नको लागि ध्यान दिँदैन भन्न सकिँदैन, नचाहेर पनि उसले परमेश्वरमा आफ्नो पूर्ण जीवन समर्पण गर्न सक्छ भन्न सकिँदैन। किन त भन्दाखेरि उसको आचरण, उसको उमेरको कारणले, उसको जुन भिजनको कारणले उसले के के गर्न मन लाग्छ उसले गर्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा उनीहरू ईश्वरीय जीवन जस्तो 60 वर्षभन्दा माथिका उमेरमा भएका वृद्ध वृद्धा जो विधवाहरू छन् उनीहरूको जस्तो कुरा मिल्दैन। त्यस्तो 60 वर्षभन्दा माथिका वृद्ध वृद्धा भएका विधवा भएका मानिसहरूको बिचमा 20 वर्षको विधवालाई ल्याएर राखिदियो भने के हुन्छ? मिल्छ त? मिल्दै मिल्दैन। उसको कुरा अर्कै छ, उसको कुरा अर्कै छ। अनि 60 वर्ष मान्दा माथिकोले प्रार्थनामा जोड दिइराखेको हुन्छ, ऊ चाहिँ मोबाइलमा चलाउनेमा, च्याटिङ गर्नेमा जोड दिइराखेको हुन्छ। त्यसकारण यो हुन्छ नै। त्यसकारण उनीहरूलाई के त भन्दा उनीहरू आफ्नो जीवनमा जति पनि रहरहरू छन् ती रहरहरू पुरा गर्नको लागि उनीहरूलाई बाइबलले रोकेको छैन भन्न खोजेको हो। धेरै मानिसहरू खराब रोमान्समा पर्दछन् वा मित्रता बिगार्दछन्, किनभने तिनीहरू सम्बन्धको लागि अत्यन्तै खाँचोमा हुन्छन्। किनभने उनीहरूलाई रहरको कारणले गर्दा अनि उनीहरूलाई महत्वाकांक्षाको कारणले गर्दा उनीहरू के गरेका हुन्छ त भन्दा कतिपय मानिसहरूसँग खराब रोमान्समा पनि परेका हुन्छन्। ती जवान विधवाहरू खराब रोमान्समा परेका हुँदैनन् भनेर भन्न सकिन्न। त्यसैले गर्दा विधवाहरू जो जवानहरू छन् उनीहरूलाई समाजमा बराबरी विवाह नै नगरेकाहरूको जस्तै बराबरी उनीहरूलाई हक र अधिकारको सुनिश्चितता गर्नुपर्दछ भनेर बाइबलले भन्दछ। यो एक सामान्य घटना हो कि पावलले चेतावनी दिएका थिए कि पावलले तिमोथीलाई चेतावनी दिएका थिए। के चेतावनी दिएका थिए त भन्दाखेरि भेदभावको अन्त्य गर्नु पर्दछ, कसैलाई पनि भेदभाव नगर भनेर जुन प्रकारको पावलले चेतावनी दिए जस्तै आज पनि हामीहरूको कतिपय संस्कृतिमा विधवाहरूलाई हेर्ने दृष्टिकोण खराब छ, विधवाहरूलाई हेर्ने दृष्टिकोण नराम्रो छ, एक्ल्याउने छ, त पोइ मरेको भन्छन्, पोइ खाएको भन्छन्, के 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 आरोपहरू गर्छन्, सहन नसक्ने, हेप्छन्, के गर्छन्। अनि सेतो लुगाउन, अहिले त त्यो अलि हरायो नेपालमा, पहिला त सेतो लुगा लगाउनु पर्थ्यो बिचरा, अनि एउटा एक्लो जिन्दगी जिउनु पर्थ्यो, एउटा चाहेर पनि उसको रहरहरूलाई मार्नुपर्ने जिन्दगी जिउनु पर्थ्यो। अनि त्यस्तो किसिमको के भने त अहिले के भने अहिले त हट्टै छ, तर बाइबलले त्यही बेलादेखि हटाइसकेको छ। त्यसैले आफूले घरमा घुमफिर गर्न, निष्क्रिय मात्रै होइन, गफसफ गर्न चाहने हुने उनीहरूको महत्वाकांक्षा छ, साथीहरू भेट्ने, गफसफ गर्ने, अल्छी भएर बस्ने, अनि त्यस्तै आरिकन व्यस्ततामा नचाहिने कुराको व्यस्ततामा लाग्ने, आफूले गर्न नआउने कुराहरू, आफूले बोल्न नआउने कुराहरू बोल्ने, अनि यस्तो कुराहरू पनि सिकेका हुन्छन् त तिनीहरूले। त्यो चाहिँ के भनेदेखि जवान विधवाहरूले उनीहरूले चाहिँ जे मन लाग्यो त्यही बोल्दैछन्, जे गर्न मन लाग्यो त्यही गरिदिन सक्ने पनि हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई विधवाको रूपमा नलिनु भनेर भनिएको हो। त्यस्ता विधवाहरूले घर जम गर्नु नै राम्रो हुन्छ प्रियजनहरू, विवाह गर्नु नै राम्रो हुन्छ, बच्चा जन्माउनु नै राम्रो हुन्छ र परिवारको हेरविचार गर्नु नै राम्रो हुन्छ। किनभने यो कुरो बाइबलले भन्दछ कि यसरीका विधवाले विवाह गरेर घर जम गर्नु, विवाह गर्नु, घर जम गर्नु, परिवारको हेरचाह गर्नु कुनै हालतमा पनि पाप होइन। यो गर्न सक्छ, गरोस्। यदि ऊ चाहिँ परमेश्वरमा अहिले चाहिँ लाग्न सक्दैन, उसको मन चाहिँ सांसारिकतिर छ, परिवारतिर छ भनेदेखि ऊ त्यतातिर लागोस्, उसको महत्वाकांक्षा छ अनि ऊ आफ्नो चाहिँ के भनेदेखि साधारण अरू मानिसहरूको जस्तै जिउन चाहन्छ भने ठिक छ, गरोस्। त्यो गर्यो भने बरु प्रभुमा ऊ चाहिँ के हुन्छ भने असल हुन सक्दछ। भएन भने त ऊ त के हुन्छ त भन्दा काम वासनाले गर्दा र महत्वाकांक्षाले गर्दा न त प्रभुतिरै हुन्छ, न त भनेदेखि त्यतातिरै उसको के भने लक्ष्य पुरा हुन्छ, अनि न त प्रभुतिरै ऊ राम्रो हुन्छ, न त आफ्नो लक्ष्य नै पुरा हुन्छ। त्यसले गर्दा उसलाई टेप टेन्सन हुन्छ, डिप्रेसन हुन्छ। डिप्रेसन पछि उसले के गर्छ? एक्लो महसुस गर्छ। एक्लो महसुस गरेपछि उसले के गर्छ त भन्दाखेरि कुनै नराम्रो घटना पनि घटाउन सक्दछ। हरेक अवस्थामा अल्छी मानिसहरूलाई, गल्ती गर्ने मानिसहरूलाई, व्यभिचार गर्ने मानिसहरूलाई, अर्थात् त्यस्तो विधवाको प्रसङ्गमा विधवालाई, घर परिवारका गोप्य कुराहरू बाहिर निकाल्ने कुराहरूलाई चाहिँ के भनिएको छ त भन्दाखेरि पाप भनिएको छ। पाप, विवाह गर्नु, विधवाले विवाह गर्नु, छोराछोरी पाउनु पाप होइन, तर पाप चाहिँ के हो त भन्दाखेरि अल्छी हुनु, गल्ती बारम्बार गर्नु, व्यभिचारतिर पनि लाग्नु, अनि त्यो घर परिवारका गोप्य कुराहरू बाहिर निकालेर चाहिँ के भनेदेखि हल्ला गरिदिनु, कमी कमजोरी हुन्छ नि, हो त्यो हल्ला गरिदिनु, यस्तो कुरा चाहिँ बाइबलले भन्दछ पापका कुराहरू हुन्। पावलले एक जवान विधवाको रोमान्टिक सङ्गतिको चाहनालाई निन्दा गरेनन् प्रियजनहरू, फेरि पनि यो दोहोऱ्याएको छ, तर उनले यसलाई पछ्याउन र सबै विश्वासीहरूलाई शुद्धतामा जीवन जिउनु पर्ने कुरामा जोड दिएको छ। किनभने आज बाइबलले भन्दछ तिमी विवाह गरे गर, तर जीवन चाहिँ शुद्ध हुनुपर्छ, तिम्रो शुद्धतामा जीवन हुनुपर्छ, व्यभिचारतिर होइन, गल्ती गर्नेतिर होइन, अल्छी हुनेपट्टि होइन, परमेश्वरलाई इन्कार गर्नेपट्टि होइन, परमेश्वरको निन्दा गर्नेपट्टि होइन, अनि यो किसिमको के भने नराम्रो नराम्रो कुराहरू चाहिँ गर्ने, गसिप गर्नेपट्टि होइन, आफ्नो घरको कुराहरू अर्कोलाई गएर भन्नेपट्टि होइन, अनि यस्तो किसिमको चाहिँ पाप हो। तर चाहिँ तिमीले त्यो नगर्नु, शुद्धतामा जीवन जिउनु पर्छ। अनि एउटा विधवाको लक्ष्य चाहिँ के हो त यहाँ दिएको छ भने शुद्धताको जीवन। यो विधवाको लागि मात्रै होइन, सबैको लागि जीवन चाहिँ शुद्धतामा जिउनु पर्छ भनेर फोकस गरिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन विश्वासीहरूले घरका विधवाहरूको पालन पोषण गर्नु भनेर फेरि पनि दोहोऱ्याएको छ यहाँनिर। विश्वासीहरूले घरका विधवाको पालन पोषण गर्नु भनेर भनिएको मतलब के भने पावलले यस खण्डमा 3 पटकसम्म यो कुरा भनेको छ प्रियजनहरू, 3 पटकसम्म संकेत गरेको छ कि यो जुन सिद्धान्तलाई स्थापितै गरेको छ पावलले। कुन सिद्धान्तलाई त भन्दाखेरि विधवाहरूलाई, विश्वासीहरूले घरमा भएका विधवाहरूलाई पालन पोषण गर्नुपर्छ भन्ने कुरा, जस्तो 1 तिमोथी 4:5 मा, 1 तिमोथी 5:4 मा, 1 तिमोथी 5:5 मा, 1 तिमोथी 5:8 मा हामीले हेऱ्यौँ भने यी कुराहरूलाई नै यो अहिलेको आजको वचनबाट दोहोऱ्याइराखेको छ कि 3 पटकसम्म दोहोऱ्याइराखेको छ कि आप विश्वासीहरूले आफ्नो घरमा भएका विधवा र अशक्तहरूको पालन पोषण आफै गर्नु, मण्डलीमा गएर हात नथाप्नु, आफै दुःख गर्नु भनेर भनिएको कुराहरू छ। र सहायताको लागि पहिलो जिम्मेवारी किनभने घरमै छ, घरकै मानिसले जिम्मेवारी लिनु पर्दछ। तर ती विश्वासीहरूले खालि बहाना मात्रै गर्ने, तिनीहरूलाई वास्ता नगर्ने, अनि त्यसै मण्डलीबाट चाहिँ उनीहरूको सहायता चाहिन्छ भन्ने यो गर्यो भने उनीहरू विश्वासीहरू कस्ता हुन्छन् भनेर भनियो त भन्दाखेरि यस्ता विश्वासीहरू हुन् जो अविश्वासी भन्दा पनि खराब अविश्वासी जस्ता हुन् भनेर भनिएको छ। त्यसैले हामीहरू घरमा यस्तो समस्यामा परेका मानिसहरू छन्, विश्वासीहरू हुनुहुन्छ भने तपाईहरुले आफ्नो घरमा भएका विधवाहरूलाई, अशक्तहरूलाई, वृद्ध वृद्धाहरूलाई आफ्नै मेहनतले पालन पोषण गर्नुहुन हामी अपिल पनि गर्दछौँ। त्यस्तै गरी स्थानीय मण्डली, साँच्चै स्थानीय मण्डलीको चाहिँ के हो त काम? साँच्चै नै असहायहरूलाई सहयोग गर्ने चाहिँ स्थानीय मण्डलीको काम हो। तर जसलाई स्थानीय मण्डलीले सहयोग गर्छ ऊ चाहिँ कस्तो हुनुपर्छ भनिएको छ त? ईश्वरीय हुनुपर्छ, अथवा चरित्र असल हुनुपर्छ, अथवा प्रार्थनामय हुनुपर्दछ, अथवा अरू कुराहरूमा लाग्नु हुँदैन, गफ गफास्ट गफिने कुरामा होइन, तर परमेश्वरको सेवामा लाग्नु पर्दछ। अनि त्यस्तो मानिसहरूलाई मण्डलीले, जसको कोही छैन त्यस्तोलाई मण्डलीले वास्ता गर्नुपर्दछ, बस्ने ठाउँ दिनुपर्दछ, त्यस्तै गरी खाने व्यवस्था, लाउने व्यवस्था, सब व्यवस्था, बिरामी हुँदा, रोगी के हुँदा सम्पूर्ण कुराको व्यवस्था गर्नुपर्छ। त्यसको बापतमा त्यो विधवाले के गर्नुपर्दछ त भन्दाखेरि परमेश्वरमा लागिरहनु पर्दछ, मानिसहरूको मण्डलीको लागि प्रार्थना गर्नुपर्दछ, अनि मण्डलीको व्यक्ति कोसलाई समस्या परेको छ उनीहरूको लागि प्रार्थना गर्नुपर्दछ, अनि रात दिन परमेश्वरमा अनुनय विनय गर्नुपर्दछ, परमेश्वरमै आफ्नो जीवन जिउनु पर्दछ। भनेको मतलब पूर्ण एकदम राम्रो आत्मिक जीवनको रूपमा त्यहाँ हुनुपर्दछ, किनभने उसले परमेश्वरबाट आएको पवित्र कुरा खाएको छ नि त, अनि यो पवित्र हुनुपर्दछ। तर बाइबलमा फेरि पनि के भनिएको छ, हिजो हामीले कुरा गर्दाखेरि, अनि त्यस्तो व्यक्ति जसलाई तपाईँले सपोर्ट गरेको छ मण्डलीले, तर त्यो व्यक्ति चाहिँ यदि ईश्वरीय हुन सकेन, बदमास हुन थाल्यो भने उसलाई भन्न पर्दछ, तिमीले यो यो काम गरेको हुनाले अनुशासनमा बसिनौ, त्यसकारण तिमीलाई अबदेखि मण्डलीले सहायता गर्न सक्दैन, सरी भनेर भन्नुपर्दछ। अनि त्यो किसिमले हामीले अगाडि बढ्यौँ भने मण्डली पनि पवित्र हुन्छ, समाजमा पनि राम्रो किसिमको एउटा के भने छाप जाँदछ। त्यसकारणले प्रियजनहरू, आजको वचनमा के भनियो त भन्दा विधवाको पालनपोषण कसको जिम्मेवारी? विधवाको पालनपोषण कसको जिम्मेवारी भन्दा त्यहाँ दुईटा जिम्मेवारी कुरा गर्छ। एउटा जिम्मेवारी आफ्नै घर परिवारको हो र विधवा तर काम गर्न सक्ने छ भने उसको आफ्नै जिम्मेवारी हो, त गर्न सक्दैन, घर छ उसको परिवार छ भने घर परिवारको जिम्मेवारी हो। तेस्रो चाहिँ कसको जिम्मेवारी हो त भन्दा जसको कोही छैन, 60 वर्षभन्दा माथिको छ, जो ईश्वरीय जीवन जिउँछ, त्यसको जिम्मेवारी चाहिँ मण्डली हो भनेर भनिएको छ। त्यस कारणले प्रियजनहरू, हामीले मानिसहरूलाई क्याटागोराइज गर्दाखेरि तीन प्रकारले हामीले क्याटागोरी गर्नु पर्दछ। त्यो तीन प्रकारको क्याटागोरी तपाईँले स्पष्टसँग मण्डलीमा लागू गर्नुहोस्, अनि त्यसले गर्दाखेरि तपाईहरुलाई सजिलो पर्छ मण्डली चलाउनलाई पनि। के त भन्दाखेरि पहिलो कुरा चाहिँ के त भन्दाखेरि आफै आफ्नो लागि आफै कमाएर जीवन गुजारा गर्न सक्ने विधवा, अनि उसलाई आफै गर्नुहोस् भन्नुहोस्। अनि त्यसपछि परिवार भएको विधवा जसले कमाएर खुवाउन सक्छ उसले परिवारले गर्नुहोस् भन्नुहोस्। त्यसपछि आएर 60 वर्षभन्दा माथिको छ र प्रार्थना र बिन्ती बिसाउनमा परमेश्वरमा ऊ चाहिँ जीवन जिउन चाहन्छ र जिउँछ, 60 वर्षभन्दा माथिको छ, उसको परिवार पनि छैन, उसले काम गर्न पनि सक्दैन भने उसको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी, चाहे त्यो इसाई होस् चाहे नहोस्, चाहे जुनसुकै धर्म, त्यो इसाईले धर्मको कुरा हेर्नु हुँदैन, अनि जुनसुकै समाजमा जुनसुकै छ भने पनि, चाहे हिन्दू होस् चाहे जोसुकै होस्, अनि उसले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई जिम्मा लिनु पर्यो। अब अरू इसाई छैन भने कसरी ईश्वरीय जीवन जिउँछ त भन्ने कुराहरू प्रश्न उठ्न सक्दछ। त उसलाई सिकाउनु पर्यो, उसलाई सिकाएर ल तिमीले यसरी प्रार्थना गरेर बस, ध्यान गरेर बस भएर सिकाउनु पर्यो। अब त्यो पनि गर्न सक्दैन, अनुशासित जीवन जिएर बस भनेर सिकाउनु पर्यो। अनि चर्चको के भनेदेखि सपोर्ट खाने, अनि नाना भाँतीका कुरा बोल्दै हिँड्ने, गफास्ट गर्दै हिँड्ने, के के मान्छेलाई उचाल्दै पछार्दै हिँड्ने, यो काम गर्न मिल्दैन। यसरी अनुशासित जीवन जिउनु पर्छ भनेर भन्नु पर्यो। त्यसरी कुरा गर्दै गर्दा जुनसुकै धर्मको मान्छे भए तापनि पछि परमेश्वरलाई उसले चिन्ने सम्भावना स्पष्ट रूपमा हुँदछ। त्यसकारण आजको वचनले के भन्दछ त भन्दा कसलाई कसले कसरी पालनपोषण गर्नुपर्छ भन्ने बारेमा यहाँ स्पष्ट गरिएको छ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आजको वचन यहीँ म राख्दछु र तपाईँहरू सबैजनालाई वचन ध्यान दिएर सुन्नुभएको छ र यो वचन तपाईँ आफ्नो मण्डलीमा प्रयोग गर्नुहोस् भन्ने म आशा राख्दछु र आज यति नै वचन राख्दछु। तपाईँ सबैजनालाई धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह। God bless you.